ल हजुरहरूलाई स्वागत छ मोहन कुमारी च्यानलमा। आज हाम्रो चाहिँ झापासम्मको यात्रा छ साथीहरू।
हाम्रो साइला सर पनि बिहानको टुर
बाटो चाहिँ यस्तो छ, अब हामी जाँदैछौँ।
राम्रो गाडी छ सेतो होइन भाउजू?
राम्रो छ त सेतो गाडी।
ठिक तपाईँको गाडीमा चढ्न आँटेको छौ भनेर भन्नु नि।
त्यही
ह्यान्डसम गाडी छ।
ल बस्नु है, हामी भोलि पर्सि आउँछौँ ल फेरि।
ल पर्छ
ल हुन्छ।
हाम्रो किरण भेनाको दिदी नि हो, अनि मेरो ठ्याक्कै सोल्टिन दिदी नि हो।
है,
कटरे
त्यो चढाइदिनु त।
बिस्तारै
तपाईँ झापासम्म जानुहुन्छ होइन? के जानुहुन्न? ए फिकलसम्म।
फिकलबाट झापा जाने पाइहाल्छ नि, छोड्नु त एकछिन लाठी
ल ल ल
गाडी नै गाडी
गाडी कुकुर नखाइ हुन्छ।
ल बाटो चाहिँ यस्तो छ साथीहरू। अब हामी चाहिँ यही बाटो हुँदै जानुपर्छ फिक्कलसम्म, अनि त्यस पछाडि फिक्कल गएर झापासम्मको यात्रा।
उसको बिहानको टुर सिद्धिहाल्यो।
लु यहाँ आमाको छेउमा लु चलो।
म कहाँ बसौँ? ल तेरिका हौ। अलिकति पर्दैन। लु ढोका लाउनु त ढोका।
माथि भुटान चौकको टेकुमातिर
ल यस्तो छ यहाँको मौसम चाहिँ आज। यो चाहिँ यो बतासे डाँडाबाट चाहिँ हामी अब काटेर जाँदैछौँ।
अहिले लग्यो न, अहिले लग्यो गाउँ पनि आउनु छ नि त।
आजको हाम्रो यात्रा यस्तै छ, हेर्दै गर्नु होला भिडियो साथीहरू।
पार्टनर त मेरो पार्टनर लगिदिनु भनेको किन जाँदैन
हामी चाहिँ कता हो जानुपर्ने? यता त राम्रो बाटो रहेछ त होइन?
यसै हो कि यो तल यसै हो कि
बाटो आएको यस्तो छ हामी आएको बाटो। अनि हामी चाहिँ अहिले यहाँ कति तिनवटा बाटोको बिचमा आइपुगेको छौँ। अब हामी यता जाने होइन, हामी चाहिँ जानेछौँ यताबाट। यता पनि यस्तै बाटो छ। ल हामी चाहिँ यसरी यात्रा गर्दैछौँ।
सङ्क्रान्तिको दिनलाई त जान्छु त कस्तो नराम्रो लाग्यो हो, दैलोमा लगाइराखेको रहेछ।
पुरा हल्लाइरहेको छ गाडीले।
कापु कहिल्यै दिन्न सरप्राइज भने त्यहाँदेखि त।
अनि हामी चाहिँ गाडीमा धेरै मान्छे पनि हुनुहुन्न, ठिक्क ठिक्क छौँ, जाँदैछौँ। हाम्रो यात्रा चाहिँ यस्तो छ।
ल
हेर्नु इस्कुस, आम्मामा कति राम्रो राम्रो इस्कुस हौ।
अनि यहाँ सुन्नु न, म यति नजानेको, यता हाम्रो घरतिर पुरा तितो हुन्छ, उता हाम्रो कन्यामतिरको तितो हुँदैन त, त्यो चाहिँ के हो?
होइन, खरानी हालेर उसिन्नुपर्छ।
उसिन्दा पनि तितो तितै हुन्छ, यताको चाहिँ तितो खालकै हुन्छ। तामा चाहिँ हाम्रोतिरको उसिन्नु पनि पर्दैन, आलु जसरी काटेर भुट्दा पनि तितो हुँदैन।
लाग्नु
त्यो के भएको
चामाले हात खुट्टा दुख्छ र? दुख्दैन होला।
खानु अरे
हो र, त्यो त लागेको होला हौ।
जङ्गलै हुन्छ नि।
क्यान्सर लाग्न दिँदैन अरे तामाले, रोकथाम गर्छ अरे।
जङ्गल आयो।
मेसु चाहिँ नखानु भन्छ।
मेसु त म त कहिले खाँदिनँ,
त्यो मेसोले त 3 दिन ए 3 वर्षको ज्वरो फुटाउँछ अरे।
तर गुवालेको बेलामा कहिले काहीँ त मिठो हुन्छ हौ।
मिठो त मिठो हुन्छ नि,
कहिले काहीँ नि बाटो त
म त हाल्दै हाल्छु। तेरो स्कुलको बस
बाटो त रोपाइछ त।
हामी चाहिँ यता हो जानुपर्ने।
स्कुलको बस तिमीलाई सानीहरूलाई भनेर देखाइदिनु भिडियो गरेर नगर्नु यस्तो कस्तो
यस्तो छ गाउँघर चाहिँ एकदमै
तपाईँ अब के रोप्नु यहाँ कोदो?
धान हो
रमाइलो छ। इस्कुसको मुन्टा, इस्कुस।
किसान गयो नि धानको यहाँ चाहिँ माटो काट्दैछ है, रोकिँदैछ।
काट्दैछ नि। यहाँ त यो यहाँ हिजो कमाएको गाडी
आजको मेरो भ्लगमा चाहिँ सबै बायाँपट्टिको चाहिँ
अनि मेरो कसरी गयो थाहा भने नि
यहाँ देख्नुहुनेछ, त्यो के छ।
तपाईँको फोर व्हिल होइन यो?
कोदीले हो,
हो र छ अनि
कोदीले
अब गाडी नै उँधो उँधो सर्दैछ, झन् उँभो जाउँ भने झन् उँधो सर्छ अनि।
अलिक मेसो हाल्नु ब्याक गरेकै हो। योपालि त दसैँ पनि यस्तै हिलो दसैँ हुन्छ क्या हो।
हिले नै हुन्छ नि अब असोजमा दसैँ त हिले नहुने त कुरै भएन नि।
यसो घाम लागे त फुटपार पारेर गर्थ्यो होला।
यस्तो हिलो छ अनि चिप्लो लाग्यो नि पहिलोमा, टाढोमा सबै चिप्लो लाग्यो।
हुन्छ यो झन् माटो हालेर चाहिँ यस्तो भएको हो कि के हो? अब यो टायरमा हिलो लागेपछि त गाडी माथि नै जाँदैन।
म यो ढुङ्गा टिपेर तल्लो
हुन्छ। अँ त अनि सबै चक्कामा टाँसिँदो रहेछ कि
लोड नभएर पनि हो कि गाडी।
लोड भयो भने चाहिँ।
छैन नि त। पहिला हामी बाउन्डारीतिर जाँदा खेल्दै खेल्दै बस गएको जाँदा आयौँ म त
हामी चाहिँ यहाँ आउँदा आउँदै यस्तो छ बाटो साथीहरू, देख्न सक्नुहुन्छ एकदमै हिलो भएको छ।
यस्तो थिएन नि अस्ति नखनुन्जेलसम्म राम्रो पो थियो त बाटो।
अनि चक्का पनि ओसारो भने पनि उधै सर्छ।
यता हेर्नुभयो भने
यति पार गर्न चाहिँ एकदमै गाह्रो छ।
यहाँ चिप्लेको होइन, टायर त कुद्दैन।
त्यहाँ त्यस्तो यो माटोले गर्दाखेरि सर्दै सर्दैन।
माटो हो गाडी चिप्लो।
त्यो अर्को भण्डारी चेतनले चाहिँ कसरी लान्छन् होला यहाँ नि?
अब हामी यहाँदेखि चाहिँ निस्किन एकदमै गाह्रो भइरहेको छ।
कम्ती डर्केर चाहिँ
अहिलेसम्म अड्केको थिएन यो पनि।
अनि यस्तो भएपछि त गाडी हिँड्नु पनि कति गाह्रो है,
यो चिप्लो पनि के हो, टायरमा सबै ला जस्तो छ नि।
कति गाह्रो हो नि बाटो। यो नहालुन्जेलसम्म यस्तो थिएन नि, बित्थामा बर्खामा हाल्छ अनि बनायो
जाँदैछ है।
बल्ल गऱ्यो।
बल्ल पार भयो है अब चाहिँ। ल हामी चाहिँ यो बाटो पार गऱ्यौँ। अब यस्तो गाह्रो बाटो थियो,
गाडी कुद्छ यो माटो काटेर छ नि हाल्न लाग्दै रहेछ।
खै जाने होइन, यहाँ तलतिर छ।
अब चाहिँ हामी यस्तो बाटोमा आइपुगेको छौँ।
दुःखले निक्ल्यो।
दुःखले निस्क्यो है, अब एकदम कष्टले हामी चाहिँ निस्क्यौँ अहिले चाहिँ।
यस्तो हिलो बाटो छ।
यस्तो हिलो त गाडेको छ तर
यस्तो त घिउ जस्तो भने कहाँ टायरमा सबै माटो जम्दिहाल्छ कि।
धारामा पनि तोइ मोहिनी भनेको नि।
नानीलाई कहाँ हाल्नु स्कुल? हजुर कति
इन्जिनियरको घर अगाडि
इन्जिनियरको भएन यो।
भएको छ अरे कोटे धारामा बाटो।
हाम्रो इन्जिनियर
हाम्रो दाजुभाइ इन्जिनियरको बेइज्जतै गर्यो होला यो बाटोले। त्यसो भन्नु पर्दैन,
यहाँ पनि पो त्यस्तै रहेछ त।
जति बनाए पनि यस्तै।
आमाहरूलाई हामीले त बाटो राम्रो हिँड्नु सक्नु छैन।
माटो हालेपछि त झन् यो गाडी जान्छ नि। बरु माटोको सट्टा चाहिँ गिटी हाल्नु पर्ने हो क्या यस्तोमा चाहिँ।
गिलो माटो लगाएर
बाटो
धान रोप्दाखेरि हुने रहेछ अनि।
खाने ठ्याक्कै नि भनौँ घरि त्यो चिप्लो बाटो भने जस्तै भन्दै कि दरखाना जाँदा पनि नि
मैले रोपेको थिएँ
नखाना गएको गाई यस्तै छ बाटो भनेर हालिदिनु पर्ने नि टिकटकमा।
हो त अनि अब दर खानु जाने पनि बाटो यस्तो भएपछि कति बिजोग हुन्छ है।
तिमीहरूको घर आउँदिनँ म, त्यस्तो बाटोमा म आउँछु।
होइन लु हामी त
होइन, हिँडेर हो भने म जाने थिएँ, तपाईँलाई फोन गरेँ।
होइन यता
आज राति पैताला त मेरो हिजो त्यो एकछिन हिँडेकाले नि झनै मरिगयो।
ल अब एक ठाउँबाट चाहिँ हामी पार गरेर
होइन कि यस्तो हो हामी यहाँबाट
पैसै पैसा भन्
म नानीहरू भए झापै जाने विचार गरेको छु नि त। फेरि गणेश भाइले भन्नुभयो कार्यक्रम चाहिँ छैन निक्लेर मन्दिरको सदस्य छैन भन्नु जाने हिजो।
ल यस्तो छ साथीहरू बाटो।
कसले?
हामी चाहिँ एकदमै यो बतासे डाँडा वडा कार्यालयबाट फिक्कलसम्म पुग्नुपर्ने, तर अब अहिले चाहिँ भालुखोपसम्म चाहिँ बाटो यस्तै छ।
अनि अब के गर्ने अब अब अर्को शनिबार जाने निर्णय गर्ने, शनिबार गएर केटाकेटी भेटघाट हुँदैन गएन।
बाटोको हालत यस्तो छ, ती खाएर डर खाएर हिँड्नु भने काँचै पल्टिन्छ। डर खाएर हिँड्ने थियो भने काँचै पल्टिन्छ ल।
अलिअलि पाक्नु पनि पाउँदैन है।
काँचो काँचै खाएर हिँड्नु भने दिक्क।
हामीले यो बाटोदेखि फोनै थकाइनै गर्नु।
साथै सानो हुँदा र बिहे नगरिकन गर्छ आउने क्या मनमा। अहिले छैन त्यस्तो भएन।
नयाँ नयाँ माइत ससुराली हुँदा पनि राम्रो राम्रो हुन्छ हौ।
अनि टिकटकमा मारेको राम्रो स्कुल आइपुग्यो।
नयाँ नयाँ माइत ससुराली हुँदा पनि मजा आउँछ।
पुरानो हुँदा चाहिँ के हुन्छ र, झन् मजा आउँछ नि पुरानो। यहाँ चाहिँ पहिरो पनि गएछ, पहिरो पनि झरेछ यहाँ।
हेर्दैछ नि सधैँ
बढ्दै रहेछ भाइ। के पठाउनु गाडी जान्छ
यत्रो यत्रो ढुङ्गा झरेको छ पहिरो। अनि
घरे कहाँ आइपुग्यो?
कागजहरू तपाईँलाई भाडा दिनु
गोनी गर्नु त।
कहाँ आइपुग्यो?
ल माइत आइपुग्यो नै चली।
अब केही समयपछि चाहिँ हामी फिक्कल निस्किने। फाइनली गाइस, अहिले चाहिँ हामी फिक्कल आइपुग्यौँ है त।
उता गाडी
फिक्कल बजारको चाहिँ मेन बजारको कस्तो छ आजको दृश्यहरू। अब हामी यहाँ ओर्लिनेछौँ।
तपाईँ सरासरी गइहाल्नुहुन्छ कन्याम?
म होइन, हस्पिटल देखाउनु।
साथीहरू, हाम्रो चाहिँ यहाँ थोरै फिक्कलमा आमाको काम थियो, अनि त्यो कामको लागि चाहिँ म आमालाई उतापट्टि हिँड्नु त आमा, उता यता ब्याङ्क जानुपर्ने हुन्छ, त्यही भएर आमालाई म लिएर जाँदैछु अहिले। अब यो चाहिँ फिक्कलको सिद्धार्थ ब्याङ्क हो। हिँड्नु त यता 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 ब्याङ्कमा जानु पऱ्यो नि, त्यता हिँड्नु त। हामी चाहिँ यहाँ आमालाई लिएर ब्याङ्क आउँदैछौँ। भित्र हिँड्नु न सिधै। ल त साथीहरू, हाम्रो चाहिँ यहाँ फिक्कलको काम सकेर पनि हामी चाहिँ अब झर्दैछौँ ओह्रालो। अब हामी केही छिन पछाडि झापा जाने गाडीमा चढेर चाहिँ जानेछौँ है। यो चाहिँ फिक्कल हो। म चाहिँ आमालाई यसरी ओह्रालो झार्दैछु। यहाँको बाटो चाहिँ ओह्रालो र उकालो छ। ल हिँड्नु आउनु। हामी चाहिँ अब यहाँ खाजा खानुपर्छ थुक्पा, अनि जानुपर्छ घर। आमा नि त कति राम्रो हौ। के हो यसको नाम? ओइ ओइ साथीहरू, म चाहिँ अहिले फिक्कलमा छु। अब यहाँ छुर्पी दोकानमा आएको छु म चाहिँ, अब यहाँ छुर्पी किन्छु थोरै। मलाई लु अब छुर्पीहरू दिनु ल। छुर्पी र ललिपप पनि किने। आमा चाहिँ यहाँनिर खाँदा खाँदै हुनुहुन्छ। अब हामी चाहिँ झापा जानको तयारीमा छौँ। म गाडी हेर्दैछु है आमा। ल है, हाम्रो चाहिँ झापा जाने गाडी पनि आइसक्यो। अब हामी चाहिँ यहाँ चढेर जान्छौँ झापा। ल त साथीहरू, हामी चाहिँ अब फिक्कलदेखि झापातर्फ लाग्दैछौँ। मेरो आमा यहाँ बस्नुभएको छ।
चारालीमा होला, चारालीमा होला, काँकरी भित्ता हो कि।
यहाँ चाहिँ झापा जाने गाडीको लाइनै छ धेरै। साथीहरू, अहिले चाहिँ यताको मौसम चाहिँ एकदमै राम्रो छ, क्लियर, झुसे कुहिरो केही लागेको छैन। चाहिँ कन्यामतर्फ लाग्दैछौँ। आज चाहिँ यति राम्रो मौसम छ कि यहाँको। यो चाहिँ कन्याम बजार हो, तर अहिले एकछिनमा यहाँ यस्तो सफा छ, एकछिनमा हुस्सु लाग्छ कि यहाँनिर। कति बेला लाग्छ थाहा हुँदैन। फर्किने क्रममा चाहिँ यहाँ कुटी डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ साथीहरू। यस्तो छ, यहाँको मौसम पनि आजको एकदमै राम्रो छ। अब हामी केही छिन पछाडि घर पुग्नेछौँ। साथीहरू, हामी चाहिँ फर्किने क्रममा अहिले चाराली आइपुगेका छौँ। अब हामी यहाँबाट अटोमा जाने, हामी चाहिँ यही गाडीमा आएको। अनि यहाँदेखि हामी चाहिँ ओर्लेर अब हामी जाँदैछौँ चन्द्रगढीतिर। घाम चाहिँ यस्तो छ है साथीहरू, यहाँको मौसम चाहिँ यस्तो छ। हामी चाहिँ पुरा जाडोमा बसेर अब अहिले चाहिँ एकदमै गर्मी टक्क बाटोहरू काटेर पनि आमा र म चाहिँ एकदमै सन्चैसँग सकुशल घर आइपुगेको छौँ। अनि हाम्रो भिडियो चाहिँ के कस्तो भयो, हजुरहरूको साथ सपोर्ट लिनु धेरै आवश्यक छ। त्यही भएर हामी चाहिँ अब एकदमै राम्रै सन्चो सुविस्ता साथ घर आइपुग्यौँ भन्दै आजको भिडियो चाहिँ हामी यहीँ समाप्त गर्न चाहन्छौँ। हजुरहरूले हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्ने अवश्य आशाको साथ फेरि पनि हामी हजुरहरूसँग बाई बाई गर्न चाहन्छौँ। बाई।